किशोर बगाले, किसान, चितवन जिल्ला दुध उत्पादक सहकारी सङ्घको अध्यक्ष। यो कार्यक्रममा सहभागी हुन पाउँदा धेरै खुसी लागेको छ। नेपाल प्रहरीको योगदान र नेपालमा शान्ति सुरक्षा र आपद विपदमा विश्व मानचित्रमा नै उदाहरणीय र कार्य हुँदै आइरहेको छ। यो सराहनीय काम चाहिँ नेपाल प्रहरीले सधैँ गर्नेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। र मैले किसानसित लक्षित थोरै कुरा मात्रै राख्छु। सर्वप्रथम त यो हाम्रो किसानहरूले गाई खरिद गर्दाखेरि पूर्व पश्चिम सबैतिरबाट गाई खरिद गरेर लिएर आउनुहुन्छ, गाई भैँसी खरिद गरेर लिएर आउनुहुन्छ र त्यो गर्दै गर्दाखेरि ठाउँ ठाउँमा हाम्रो साथीहरूले चाहिँ अनलाइन बिल चाहिन्छ भनेर भन्नुहुन्छ। अब किसानहरूले त्यो अनलाइन बिल गर्न सक्ने अवस्था नभएको कारणले गर्दाखेरि विशेष गरेर अहिले हामीले प्रयोग गर्दै आएको चाहिँ भेटनेरी डक्टरले दिएको एउटा सर्टिफाइड एउटा सर्टिफिकेट हुन्छ, यो वस्तु चाहिँ निरोगी छ, ओसार पसार गर्नको लागि योग्य छ भनेर दिएको एउटा भेटनेरी डक्टरले चाहिँ सिफारिस गरेको एउटा पेपरलाई नै हामीले मान्यता दिँदै आइराखेको अवस्थामा अनलाइन बिल मागिदिँदाखेरि चाहिँ साथीहरू अलिकति अप्ठ्यारो परेको गुनासो जिल्ला सङ्घमा आइराखेको छ। मैले यो कुरा यहाँहरू समक्ष निवेदन गरेँ। र अर्को कुरा, अहिले अब यो घाँस पराल ओसार्ने क्रममा पूर्वी चितवनको मा चाहिँ बढी घाँस भयो भने ट्र्याक्टरमा हालेर पश्चिम चितवनको किसानहरूले लैजानुहुन्छ, तर त्यहीँ गोन्द्रामा गएर 2 घन्टा रोकिनु परेको छ। र दानाहरू हामीले जिल्ला सङ्घबाटै दाना चाहिँ नि पूर्वी चितवन पश्चिम चितवन पठाउँदै गर्दाखेरि पनि विभिन्न किसिमका इन्क्वायरीहरू हुने र अब जुन हामीले नीति नियम अनुसारै काम गर्दाखेरि पनि अलिकति त्यसलाई चाहिँ नि समयमा पुर्याउनु पर्ने हुन्छ। हाम्रो दुग्ध सहकारीहरू बिहान 5 बजीदेखि 9 बजीसम्म खुल्छ, बेलुका 5 बजीदेखि 7 बजीसम्म खुल्छ। त्यो समयभन्दा अरू समयमा हामीले पठाउँदाखेरि हामीलाई अप्ठ्यारो हुन्छ। तर त्यहीँ 2 घन्टा रोकिदिएपछि चाहिँ हाम्रो जुन डेलिभरी दिनको लागि चाहिँ समस्या हुन्छ। त्यस कारणले गर्दाखेरि यस्ता अलिकति संवेदनशील वस्तुहरूमा चाहिँ यहाँहरूले अलिकति सिरियसली हेरिदिनु भयो भने किसानहरूलाई सहज हुन्थ्यो। र अनावश्यक रूपमा चाहिँ जुन पशु वस्तुहरू लिएर आउँदाखेरि अलिकति त्यो गाईलाई चाहिँ कस्तो हुन्छ भने गाडीमा हालेर लिएर आउनु पर्ने हुन्छ, त्यो गाडीमै धेरै बस्दाखेरि उसलाई स्ट्रेस परेर चाहिँ धेरै क्षति बेहोर्नुपर्ने अवस्था हुन्छ। यो कुरा चाहिँ यहाँहरूले बुझिदिनु हुनेछ भन्ने अपेक्षा राख्दै आगामी दिनमा किसानहरूले यहाँहरूको उसबाट सुविधा पाउनेछन् भन्ने अपेक्षा राख्दै मेरो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद।